Goodbye 2024 and welcome 2025. Yes guys, so we are just few hours away to welcome a brand new English New Year 2025. अङ्ग्रेजी नयाँ वर्ष 2025लाई स्वागत गर्न मात्र केही घन्टा बाँकी रहेको अवस्थामा छौँ हामी, होइन? अनि 2024 साललाई हामीले बिदा गर्न पनि मात्र केही घन्टा मात्रै बाँकी छन्। सो नयाँ वर्ष, नयाँ जोस जाँगर, तपाईँहरूका नयाँ इच्छा आकाङ्क्षा, नयाँ सपनाहरू सम्पूर्ण पुरा होस्। यदि त्यो इच्छा आकाङ्क्षाहरू, सपनाहरू सकारात्मक ट्र्याकमा छ भने, होइन? सो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो आउँदो नयाँ वर्षमा यहाँका सम्पूर्ण सकारात्मक कुराहरू पुरा हुन् भनेर हामी कल कान्तिपुर टिमको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। सो आज 31 December of 2024, अन्तिम दिन, अङ्ग्रेजी वर्ष 2024को अन्तिम घन्टाहरूमा हामी रहेका छौँ अहिले। सो एउटा वर्ष नै सकिएको अवस्था, just imagine 365 days, 12 months, oh my god, सुन्दै कति लामो समय जस्तो लाग्छ, तर यसो फर्केर हेर्दा, विचार गर्दा यो वर्ष पनि कति छिटो सकिएको त भनेर धेरैजना आज कुराकानी गर्दै हुनुहुन्छ होला भन्ने हामीलाई लागेको छ। जसलाई we talked about it, होइन? कति छिटो 2024 पनि सकिसक्यो, 2025 पनि आइसक्यो। अस्ति भर्खरै 2020 21तिर कोभिड आएको अवस्था थियो, होइन? अब अहिले 5 वर्ष बितिसक्यो कोभिडले पुरै देशहरू, त्यसको साथ पुरै विश्वलाई नै त्रसित बनाएको 5 वर्ष बितिसक्यो। 2025मा हामी अब खुट्टा टेक्दैछौँ केही घन्टापछि भन्ने आज तपाईँहरूको यो इभिनिङमा डिस्कसन पक्कै पनि भयो होला, होइन? After work or in between breaks, होइन? सो घरमा बसिराख्दा पनि सो धेरैजनाले यसरी आज कुराकानी गरिराख्नु भएको होला। अनि 2024 को जुन यो अङ्ग्रेजी वर्ष रह्यो तपाईँहरूको जीवनमा के कस्तो रह्यो, त्यो एउटा रिक्याप आज हामी लिनेछौँ, होइन? सो सुखद दुःखद जे जस्तो भए पनि, आफूले सोचे अनुरूप, आफूले सोचे जस्तो भएन, जे जसरी यो वर्ष बिते पनि एउटा रिक्याप हामी पक्कै पनि लिनेछौँ, होइन? सो ब्युटिफुल मेमोरिज, त्यसको साथसाथै अप्ठ्यारा अवस्थाहरू जसले गर्दा हामी केही कुराहरू सिक्यौँ, केही कुराहरू पार गर्दै हामी आज नयाँ अङ्ग्रेजी वर्ष 2025लाई स्वागत गर्ने अवस्थासम्म आइपुग्यौँ। सो जीवनका जे जस्ता अवस्थाहरू, पलहरू भए पनि let's have a recap of the year, of the English year 2024 आज कल कान्तिपुरमा, होइन? सो आजको हाम्रो विषयवस्तु यही नै रहनेछ र रिक्याप लिउँ, तपाईँको यो 2024 चाहिँ कस्तो रह्यो त, होइन? सो अब तपाईँ यसो पर्सेन्टेज वाइज भन्दा चाहिँ सुख धेरै रह्यो, दुःख थोरै रह्यो, दुःख धेरै रह्यो, सुख थोरै रह्यो, होइन? सो त्यसको विषयमा पनि हामी क्यालकुलेसन गर्ने नै छौँ, होइन? किन भन्दाखेरि अब केही घन्टा मात्र बाँकी छ 2024को, अनि केही घन्टा बाँकी छ 2025लाई स्वागत गर्नको लागि है। सो यो बिचको समयमा हामी आइपुगेका छौँ। सो दिनको बिचको यो समयमा सदा चाहिँ कल कान्तिपुर पनि लाइभ आइसकेको छ तपाईँहरूकै फेभरेट टिभी च्यानल कान्तिपुर टिभी एचडीबाट। अनि आजको यो ट्युजडे इभिनिङमा तपाईँहरूलाई साथ दिनको लागि म निलम चन्द अनि हाम्रो entire team is already live and we are waiting for your calls. तपाईँहरूले हामीलाई कल गर्नुको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुन्छ, which are 5192002 and 5192003. Let's have a recap of the year 2024 and let's see 2025 मा के कस्ता छन् तपाईँका, भनौँ न, इच्छा आकाङ्क्षाहरू for the brand new year 2025 भन्दै अहिलेको लागि we're heading towards our opening song for this Tuesday evening. You guys enjoy the song and be back with the recap of the year 2024. के तपाईँहरूको 2024 साल पनि यो गीत जस्तै एकदमै सुन्दर सुमधुर रह्यो या रहेन, त्यसको विषयमा हामीलाई जानकारी दिनुहोस्। किन भन्दाखेरि हामी आज अन्तिम दिन 2024को अन्तिम एपिसोडमा रहेका छौँ कल कान्तिपुरको। 31st December of 2024, the last episode of Call Kantipur for the year 2024 as well, होइन? सो भोलिदेखि हामी नयाँ वर्षको नयाँ एपिसोडको साथ प्रस्तुत हुनेछौँ पक्कै पनि। सो आज हामी 2024 सालको रिक्याप लिनेछौँ, होइन? यहाँको 2024 साल के कस्तो रह्यो, के कस्ता मेन इभेन्ट्सहरू तपाईँको जीवनमा, होइन, घट्यो, त्यसको विषयमा let's have a wonderful recap of the year 2024 भन्दै आजको हाम्रो फर्स्ट कलर पनि रेडी हुनुहुन्छ, लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
सम्पूर्ण कल कान्तिपुर युनिटलाई 2025 को ह्याप्पी न्यु इयर भन्न चाहन्छु निलम बहिनी। नमस्कार बहिनी हजुर।
धेरै धेरै धन्यवाद विनोदजी। यहाँ अनि यहाँको परिवारमा पनि नयाँ अङ्ग्रेजी वर्ष 2025 को धेरै धेरै शुभकामना।
धन्यवाद बहिनी हजुर।
सो आज हामी अब अन्तिम दिनमा छौँ 2024 सालको है विनोदजी। अबको केही घन्टामा हामीले एउटा नयाँ अङ्ग्रेजी वर्षलाई स्वागत गर्नेछौँ 2025 को रूपमा।
हजुर हजुर,
सो अब केही घन्टा मात्रै 2024 को बाँकी रहिराख्दा होइन, हजुर, सो त्यही भएर एउटा रिक्याप हामी लिनेछौँ होइन कि यो 2024 साल हाम्रो कलेजहरूको, हाम्रो भ्युवर्सहरूको कस्तो रह्यो त होइन, कस्तो के के कुराहरू भए, के कस्ता भन्ने।
बाँकी छ, धेरै घन्टा बाँकी छैन निलम बहिनी। हजुर,
सो 2024 सालभित्र विनोदजीको लागि हाइलाइट्सहरू के के रह्यो त, मेन मेन हुन्छ नि 2024 साल भनेपछि तपाईँ अब कुन कुन कुरालाई सम्झिनुहुन्छ होला त?
म बहिनी हजुर, मैले अलिकति यो नयाँ वर्ष उसको चाहिँ न्यु इयर उसको नयाँ वर्षको उसमा अलिकति पुच्छर ताने मैले निलम बहिनी है।
हजुर
जस्तो अब यो आजको बेला अब म यङ हुँदाखेरिको अलिकति सम्झना, यतिखेर हामी तयार भएर कहाँ बस्ने के गर्ने एउटा प्रोग्राम बनेर होइन
हजुर भन्नाले हजुर त्यसरी अहिलेको अब जेनेरेसनले गरिराख्नु भएको छ होइन।
भएको, त्यो चाहिँ एकदम मलाई ऊ चाहिँ आउँछ है। आफू अहिले अलिकति ग्याप भइयो, धेरै उ भयो, नभए धेरै हिँडेको अवस्था आफूलाई याद आउँछ।
हजुर
साथीभाइहरूसँग कुरा पनि हिँड्छ, हिजो पनि कुरा भएको थियो, यसरी हिँडिन्थ्यो न्यु इयर भनेर।
हजुर हजुर।
त्यो हुनाले हामीले पनि खुब रमाइलोसँग न्यु इयर मनाउँथ्यौँ निलम बहिनी अघि हाम्रो पालामा।
सो अब यहाँले भनि नै हाल्नुभयो यो समयमा हामी चाहिँ तयार हुँदै गर्थ्यौँ, ल कता भेला हुने, कता बस्ने, को कोसँगै बसेर न्यु इयर सेलिब्रेट गर्ने भनेर है।
अनि हजुर
सो विगतका ती वर्षहरूमा जति पनि तपाईँले साथीभाइसँग यसरी होइन एकदम केयर फ्री भएर न्यु इयर इभहरू सेलिब्रेट गर्नुभयो, एकदमै यादगार न्यु इयर्स इभ चाहिँ कुन चाहिँ रह्यो त, यदि तपाईँ सम्झिनुहुन्छ अहिले भने यादगार न्यु इयर्स इभ सेलिब्रेसन?
हजुर हजुर, एकदम सम्झिन्छु नि निलम बहिनी, यस्ता न्यु इयरहरू धेरै गए पनि हामी सम्झना आउने न्यु इयरमा।
हजुर,
मलाई 1984 को न्यु इयर, हजुर, अनि 1984 को न्यु इयर चाहिँ हामी खेलाडीहरू सबै भेटघाट भएर ज्ञानोदय स्कुलमा चाहिँ प्रोग्राम भएको थियो।
1984। हजुर,
ज्ञानोदय पहिला, अहिले हेरिटेज गार्डन भएको शान्तवन हस्पिटल पहिला भएको ठाउँमा ज्ञानोदय स्कुल थियो।
ए हजुर हजुर
अनि त्यो चाहिँ हामी सबै फुटबल खेलाडीहरूलाई, अहिले नाम मैले लिनुपर्छ, इन्दुरा एक्तुम्बा, उहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो, हामी उहाँ भन्थ्यौँ उहाँलाई चाहिँ, ज्ञानोदय स्कुलको प्रिन्सिपल। अनि उहाँले चाहिँ आयोजना गर्नुभएको थियो चाहिँ न्यु इयर।
हजुर।
अनि हामी सबैजना सबै दाजुहरू भाइहरू सबै चाहिँ भेटघाट भएर रमाइलो सम्झना आउँछ निलम बहिनी मलाई 1984 को न्यु इयर। अब अरू अरू न्यु इयर मनाउँदा हामी चाहिँ मनाउँथ्यौँ, अनि राति 12 बजेपछि निलम बहिनी हामी चाहिँ घैँटो फुटाल्थ्यौँ क्या निलम बहिनी।
घैँटो फुटाउने भन्नाले अलिकति मैले बुझिनँ।
घैँटो भनेको माटोको घैँटो क्या राति 12 बजी त्यो हामीले अब आतिशबाजी गर्ने चलन थिएन निलम बहिनी, पटकाहरू केही थिएन होइन, हामी चाहिँ घ्याम्पो फुटाल्थ्यौँ निलम बहिनी है।
हजुर, त्यो त किन त्यो चाहिँ? ए त्यतिखेर अब त्यो पटाकाहरू थिएन है, अब केही न केही त अब अलिकता गर्नु पर्यो होइन, मान्छेहरूले थाहा पाउने गरी।
हजुर हजुर हजुर,
सो ह्याप्पी न्यु इयर भन्दै घैँटो फुटाउने होइन त, अहिले पटाका पड्काउँछ
निवार अलिक घ्याम्पो फुटाल्थ्यौँ हामीले है।
है। अब समय समयको कुरा होइन, समयसँग धेरै कुरामा परिवर्तन आउँछ भने जस्तै।
अनि मैले जस मनाउँदै हिँड्दाखेरिको निलम बहिनी हजुर, मैले एउटा चाहिँ 2019 को क्रिसमस, अस्ति मैले अलिकति जोड्न बिर्सेँ, 2019 को क्रिसमस र 2020 को न्यु इयर चाहिँ मैले अस्ट्रेलियामा मनाउने मौका पाएको थिएँ।
अस्ट्रेलियामा। हजुर हजुर,
हजुर, जस मलाई अब त्यहाँको आफूले मनाएको र त्यहाँको अलिकति फरक त पक्कै हुने भयो होइन, अलिकति अब विकसित देश,
पक्कै पनि अब विदेशको माहौलै फरक हुन्छ है।
अब त्यहाँ आतिशबाजीको ऊ हरेक चाहिँ यताउति देखेँ न्यु इयर।
हजुर
जस आफ्नो ऊ आफ्नो राम्रोसँग मनाउने नै हो, सबैले सबैको सम्मान गरेर मनाउने हो वास्तवमा यो।
हजुर।
त्यो हुनाले चाहिँ जस उसमै चाहिँ बिताएको थिएँ निलम बहिनी, मैले राम्रै बिताउँथ्यौँ हामी। र अब 2024 सालको चाहिँ निलम बहिनीले भनेअनुसार मेरो जीवनमा चाहिँ समग्र रूपमा हेर्नुपर्दा राम्रो नै रह्यो भन्नुपर्छ निलम बहिनी।
सो के मेन हाइलाइट्सहरू छ अब कुनै हुन्छ नि यो दिनमा यस्तो भएको थियो, त्यो चाहिँ एकदमै सम्झिन्छु म अहिले पनि अन्तिम दिनहरूमा आएर भनेर 2024लाई यसो फर्केर हेर्दा होइन, कुनै मेन मेन मोमेन्ट्सहरू छ, त्यो धेरै ठुलो हुनु पर्दैन, सानो सानो कुरा, तर अहिले पनि त्यो कुरा, त्यो इभेन्ट, त्यो मोमेन्ट तपाईँ सम्झिनुहुन्छ छ कुनै त्यस्तो?
हजुर, अब मेरो उसमा आफ्नो उसमा चाहिँ बहिनी आफ्नोमा अब जस्तो मेरोमा भन्नुपर्दा निलम बहिनी, मुख्य कुरा त मलाई सबैभन्दा ठुलो त भगवान्ले मलाई सबैभन्दा चाहिँ स्वास्थ्यमा कुनै पनि रोग लागेन निलम बहिनी।
हजुर हजुर, टचवुड है। हजुर, आगामी दिनहरू पनि तपाईँको यसरी नै बितोस् है विनोदजी। हजुर,
हजुर हजुर है, त्यो हुनाले सबैभन्दा मलाई चाहिँ मैले नै भन्नुपर्दा स्वस्थ नै एउटा चाहिँ मलाई हुनु नै एउटा,
पक्कै पनि एउटा स्वस्थकर 2024 साल रह्यो होइन त?
हजुर हजुर।
हजुर
अब त्यही हुनाले चाहिँ अब सबै यस्तो चाहिँ न्यु इयरको उहरूमा हुन त निलम बहिनी अब सबैले सबै ठाउँमा मनाउने जुन हाम्रो यो ऊ छ, तर अब आज पनि धेरै चाहिँ नराम्रो घटना नघटोस् भन्न पनि चाहन्छु निलम बहिनी कि यो न्यु इयरको उसमा हाम्रो युवाहरू पनि यो अलिकति जोस जाँगर ज्यादा हुन्छ।
हजुर हजुर। अब जहिले पनि अब यस्तो पब्लिक स्पेसेसहरूमा कुनै पनि अब सेलिब्रेसनको कुराकानी आउँछ भने त्यहाँ चाहिँ दुईवटा कुराको जहिले पनि प्रब्लम आउने गर्थ्यो। एउटा चाहिँ पहिला मापसे हुनेको समस्या धेरै नै हुन्थ्यो होइन, ड्रिङ्किङ एन्ड ड्राइभिङले गर्दा धेरै एक्सिडेन्ट्सहरू हुने अनि त्यसको चाहिँ पछि दुःखद घटनाहरूको समाचार सुन्नु पर्थ्यो, त्यो चाहिँ thank God अहिले छैन।
हजुर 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 हो
अनि अर्को चाहिँ अलिकति अब त्यो झै झगडा फाइट्सहरू पर्ने होइन, हो त्यो पनि नहोस् भनेर भन्न चाहन्छौँ होइन।
हजुर हजुर हो हो साँच्चै निलम बहिनी, किनभने राम्रोसँग मनाऊ एकदम, हो एकदम आफ्नो उसले सबलाई चाहिँ आदर गरेर रेस्पेक्ट गरेर सब मिलिजुली गरेर रेस्टुरेन्टमा बसेर मनाऊ।
हजुर, सबैजनाले आफ्नो दायरामा बसेर रमाइलो गर्ने।
कसैले यसमा चाहिँ इग्नोर यताउति घुरान दियो यहाँ दियो, यस्तो यस्तो म यङ हुँदाखेरिको विभिन्न घटना कहिलेकाहीँ घट्न सक्थ्यो कि निलम बहिनी।
हजुर हो नि।
हामीले हुँदाखेरि पनि ऊ अर्को टेबलमा बसेकोले स्टियर गर्यो मलाई भने अब यताउता है, त्यही चिजहरूले गर्दाखेरि किन हेरेको यी चिजहरू नआओस् निलम बहिनी के।
अह हो, तैँले मलाई हेरेको किन हेरेको भन्दै।
त्यहाँ बस्दाखेरिको वातावरणमा खुसी साथ मनाएर एउटा इन्जोयपनले मनाएर चाहिँ न्यु इयर बितोस् पनि चाहिँ आज अहिलेको आजको युवाहरूलाई।
हजुर हो। हजुर पक्कै पनि, किन एक त हामी घर बाहिर हुन्छौँ अहिलेको समयमा होइन, अब कतिजना फ्यामिलीसँग हुनुहुन्छ, कतिजना साथीभाइसँग हुनुहुन्छ है।
हजुर हजुर हजुर
अब सबैजना झगडा गर्छु भने त कोही पनि निस्किँदैन घरबाट होइन, सबैजना रमाइलै गर्छु भने निस्किनु भएको हुन्छ।
निक्लिँदैन निक्लिँदैन। हो हो
तर अब त्यहाँ गइसकेपछि अब के माहौल बनिदिन्छ, के मनस्थिति भइदिन्छ होइन, त्यसले गर्दा चाहिँ नराम्रो एउटा सिचुएसन क्रिएट भइदिन्छ, त्यो चाहिँ नहोस् है।
हजुर हजुर
सबैजना खुसीका साथ गइराख्नु भएको हुन्छ, खुसीको साथ मनाएर सबैजना सकुशल घर फर्क्यौँ न सबैजना होइन।
हजुर
सो कतै पनि अब यो झैझगडा भन्ने कुराहरू नसुनियोस् होइन।
हजुर
अहिले पनि अब मापसेको चेकिङ त हुन्छ, त्यही पनि मान्छेले कहिलेकाहीँ हुन्छ नि ए ल म त छलेर गरिहाल्छु नि भन्ने पनि त्यस्तो हुनुहुन्छ कि केही जमातहरू होइन, त्यस्तो कसैले पनि नगरोस् भनेर भन्न चाहन्छौँ।
हुनुहुन्छ निलम बहिनी, होइन हुनुहुन्छ। अब हाम्रो पालामा त मापासे थिएन निलम बहिनी, अलि पछि लागु भयो कि, अनि त्यो हुनाले हामीलाई थाहा छ यी चिजहरू।
हजुर
अब कतिका वाद विवाद चाहिँ यताउति हुने यस्तो चाहिँ नहोस्।
हजुर
अब अरू अरू निलम बहिनी मैले अब चाहिँ 25 सालको सम्पूर्णमा गर्दाखेरि टाइम के छ होला?
हजुर भन्नुहोस् न, छ भन्नुहोस् न, हजुरको शुभकामना।
जस्तो अब समग्र रूपमा हेर्दाखेरि 2024 सालले हाम्रो देशमा चाहिँ अलिकति देश चिनाएको जस्तो पनि लाग्यो निलम बहिनी मलाई चाहिँ खेलकुदमा विशेष
हजुर पक्कै पनि।
गरी मलाई खेलकुदमा, त्यसमाथि चाहिँ हाम्रा चेलीहरू चाहिँ ओलम्पिक विजेता पलेसा गोवर्धनले चाहिँ ओलम्पिक एउटा चाहिँ मेडल भित्राउनु भयो होइन, यो पनि यो भयो।
हजुर हजुर
अब क्रिकेटमा त्यत्तिकै चाहिँ राम्रो रह्यो हाम्रो एनपिएल होइन।
हजुर। अनि अब T20 world कपमा होइन हाम्रो खेलाडीको साथसाथै हामी दर्शक पनि विश्व सामु चिनियौँ, त्यो छुट्टै बेग्लै रमाइलो पाटो छ।
त्यसपछि हामीले हो हामी हो वर्ल्ड कपमा खेल्ने ऊ भयो हो। अब भलिबलमा पनि चाहिँ कावा भलिबल मेल फिमेल हाम्रैमा भयो, यी पनि चाहिँ भलिबलको पनि चाहिँ प्रोग्रेस भएकै हो।
हजुर
गेममा चाहिँ यसो हेर्दाखेरि चाहिँ धेरै 24ले चाहिँ धेरै नै लहर ल्याएको हो निलम बहिनी।
पक्कै पनि अब हाम्रो चाहिँ खेलकुदको जुन हाम्रो प्लेटफर्म छ त्यसमा चाहिँ 2024 साल चाहिँ एकदमै राम्रो चाहिँ होइन सफल भयो होइन, राम्रो तरिकाले सबैजना खुसी हुनुहुन्छ।
हजुर
जुन प्रकारले नेपाली खेल खेलाडी र दर्शक भन्छु, दर्शक चाहिँ छुटाउनै मिल्दैन है। सो खेल खेलाडी र दर्शकलाई दर्शक जुन प्रकारले विश्व सामु चिनिनु भएको छ है, 2024 साललाई सदैव सम्पूर्ण खेलप्रेमी नेपाली खेलप्रेमीहरूले चाहिँ सम्झिनुहुनेछ जस्तो लाग्छ कि।
हजुर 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 हजुर। अझ फुटबल पनि जोड्नु पऱ्यो निलम बहिनी। जे हामीरो चाहिँ फुटबलमा इन्डियालाई नहराएको, हामीले इन्डियालाई हराएर त्यत्रो त्यस वाद विवादको गेममा होइन त्यो हराउँदाखेरि महिला फुटबल टिमलाई पनि चाहिँ सम्झिनुपर्छ निलम बहिनी।
हजुर हो पक्कै पनि समग्र रूपमा खेल जगत नै होइन, खेल जगतमा जति पनि विभिन्न अब विधाहरू छन् होइन, क्रिकेटको कुराकानी मात्र होइन, फुटबल तपाईँले भने जस्तै भलिबल होइन, ताइक्वान्डो, अब ओलम्पिककै कुराकानी, प्यारा ओलम्पिककै कुराकानी गर्ने हो भने सो समग्रमा खेल जगतमै नेपाली र नेपाल चाहिँ एकदमै राम्रो तरिकाले चिनिन पुगेको छ 2024 सालमा।
हो खेल जगत चाहिँ हजुर हो होइन अरू सबै हो ताइक्वान्डो हजुर हजुर
सो हामी सम्पूर्णले 2024 साललाई चाहिँ खेलमा हामी चाहिँ भनौँ न एउटा प्रकारको विजयी भएको वर्षको रूपमा हामीले मान्न सक्छौँ 2024 साललाई चाहिँ है।
हजुर हजुर हजुर
सो अब धेरैजनाले नेक्स्ट जुन अब आइरहेको छ हाम्रो नयाँ वर्ष है 2025, त्यसमा धेरैजनाले 2024लाई फर्केर हेरिराख्दा म चाहिँ 2025मा होइन जुन मेरो एउटा खेलमा करियर बनाउने सपना थियो त्यो सपनातिर म लागि पर्छु भनेर पक्कै पनि धेरैजना खेलाडीहरू ट्यालेन्ट्सहरू चाहिँ लागि पर्नुहुन्छ जस्तो लाग्छ मलाई अब चाहिँ है।
हजुर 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 हजुर
किन भन्दा अस्ति भर्खरै मात्रै पनि धेरैजनाले कुराकानी गर्दै हुनुहुन्थ्यो होइन। जुन प्रकारले स्पेसली अब क्रिकेटकै कुराकानी गर्ने हो भने अहिलेको अब जल्दो बल्दो एनपिएलको कुराकानी होइन, सो जुन प्रकारको सफलता एनपिएलले हासिल गर्यो होइन, सो यसो हेर्दा अब चाहिँ धेरैजना स्पेसली पेरेन्ट्सहरू चाहिँ ल मेरो छोराछोरीले म खेलमा करियर बनाउँछु भन्छ भने अब चाहिँ उहाँहरूले दुई मत नराखिकन यस भन्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हजुर। सबै खेल जगत चाहिँ राम्रो हुँदै गयो भने सबै खेल जगतमा चाहिँ अब चाहिँ प्यारेन्ट्सहरूले पठाउनुहुन्छ कि भन्ने आश गरेको छु मैले पनि निलम बहिनी।
है। सो यो कुराकानी पनि कतै न कतै भइरहेको मैले सुनिरहेको थिएँ होइन।
हो
सो एकदम खुसी पनि लाग्यो होइन।
हजुर हजुर हजुर
त्यो एउटा सफलताले गर्दा धेरैवटा माइन्डसेटहरू पनि चेन्ज हुन्छ अनि हामीले नयाँ ट्यालेन्ट्सहरू पक्कै पनि नेपाली खेल जगतमा पाउने नै छौँ है।
हो हो हजुर।
सो विनोदजी, यहाँ अनि यहाँको परिवारलाई फेरि पनि अग्रिम शुभकामना दिन चाहन्छौँ 2025 सालको है।
म
यसै गरी स्वस्थ रहँदै हाम्रो कल कान्तिपुरमा कल गर्दै गर्नुहुनेछ हाम्रो विनोदजीले भनेर आशा गर्छौँ।
निलम बहिनी मैले एउटा थपेँ, निलम बहिनी मैले एउटा थपेँ।
हजुर
मेरो 25 सालमा यो गर्ने ऊ गर्ने त मान्छेको चाहिँ हरेक हरेक चिज होलान्। अब किनभने म अलिकति स्ट्रिक्ट भएकोले मेरो त्यस्तो प्लान छैन अहिले यसपालि भनौँ।
हजुर हजुर
अब म भगवान्सँग यही प्रार्थना गर्छु कि म 2025 साल के अरे 25 पनि मेरो स्वस्थ चाहिँ जीवन बितोस्, स्वस्थ रहौँ, पारिवारिक माहौल राम्रो रहोस् भने मेरो तर्फबाट पनि चाहिँ म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु निलम बहिनी, युवाहरूलाई चाहिँ 2025 चाहिँ एकदम फलोस् फुलोस्, राम्रो होस्।
हजुर हजुर हजुर
अब जति अहिले युवाहरू हाम्रो यो विदेशीका छन्, अब आफ्नो बुद्धिले भ्याएसम्म कोही गल्फ गएको छ, कोही अलिकति पैसाको कारणले गर्दा क्यानाडा अमेरिका हुने खाने यसरी गइरहनु भएको छ। यी चिजहरूमा छ भने आफ्नै देशमा गरेर खाने वातावरण बनाऊ। केही कृषि गरेर हुन्छ कि त्यो विदेशमा जाने पैसाले बरु यिनै चाहिँ केही गरेर हुन्छ कि भन्ने चाहिँ घर गाउँघरतिर त अहिले जे गरे पनि हुन्छ। च्याउ खेती भयो होइन, बाख्रा पालन भयो, त्यसपछि गोलभेडा खेती भयो, खेतीमा हो अथवा कुनै उद्योग गरेर चाहिँ यिनै बस्ने वातावरण गरेर चाहिँ युवाहरू चाहिँ अब चाहिँ नविदेशी हुने यो 2025 सालले चाहिँ हामीलाई विदेशीबाट हटाओस् भन्न पनि चाहन्छु निलम बहिनी।
हजुर हजुर, पक्कै पनि हामी सम्पूर्ण नेपालीहरूको यही नै चाहना रहनेछ 2025 सालमा है। विनोदजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो अनि यहाँको इन्ट्रेस्टिङ होइन न्यु इयर्स इभ सेलिब्रेसनको जानकारीहरू पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर हस् हस् धन्यवाद बहिनी। हजुर धन्यवाद।
अलराइट गाइस, सो अब विनोदजी हुनुहुन्थ्यो होइन, उहाँको समयमा होइन अब न्यु इयर सेलिब्रेसनलाई कसरी चाहिँ एन्ड गरिन्थ्यो भन्दाखेरि घैँटो फुटाएर होइन। अब अहिलेको समयमा पटाका पड्काइन्छ, अब समय समयको कुरा होइन, समयसँग धेरै कुरामा परिवर्तन आउँछ। अनि त्यसपछि अब न्यु इयर सेलिब्रेट गर्ने तरिकामा पनि परिवर्तन आएको छ पक्कै पनि होइन। सो एउटा तरिका जुन हामीले हरेक न्यु इयर सेलिब्रेसनमा चाहिँ परिवर्तन ल्याउनु पर्नेछ त्यो भनेको चाहिँ मापुसे, त्यो कुरातर्फ हामी सबैले ध्यान दियौँ होइन। हो, देशमा एउटा नियम कानुन बनेको छ, फेरि पनि हामी चाहिँ अलिक धेरै नै ओभर स्मार्ट बन्न खोज्छौँ। ए ल म त ट्राफिकलाई छलिहाल्छु नि भन्दै मलाई चाहिँ त्यो गल्ली गल्ली थाहा छ, सर्टकटहरू थाहा छ भनेर होइन। सो ओभर कन्फिडेन्ट हुँदै जुन एउटा नियम कानुनलाई त हामी उनै गर्छौँ होइन, मिचल्छौँ, त्यसको साथसाथ आफू र आफूसँगै रहेको व्यक्तिको जीवनसँग पनि खेलवाड गरिरहेका हुन्छ। सो यो कुरामा हामीले हरेक नयाँ वर्षमा चाहिँ परिवर्तन ल्याउने एउटा अठोट गरौँ भनेर भन्न चाहन्छौँ। No drinking and driving ever, new year सेलिब्रेसनको कुराकानी मात्र होइन, कहिले पनि यो कुरामा चाहिँ हामी एकदमै दृढ निश्चयका साथ लागि परौँ होइन। सो एउटा यो विस पनि राखौँ आफ्नो जीवनको लागि, no drinking and driving guys. So with this very important note, अहिलेको लागि we're heading towards our another musical break. You guys be there, enjoy the song and be back with the recap of the year 2024. Welcome back to the last episode of the year 2024 of Call Kantipur, and we're live through Kantipur TV HD. अनि हामी हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि लाइभ आइरहेका छौँ। अनि आज हामी रिक्याप लिइरहेका छौँ तपाईँहरूको 2024 कस्तो रह्यो त, मेन इभेन्ट्सहरू केही कस्ता रहे, कुन कुन कुराहरू आजको दिनमा कुराकानी गरिराख्दा तपाईँ सम्झिनुहुन्छ त्यो मोमेन्ट, त्यो पल जता ए यस्तो भएको थियो, यस्तो भएको थियो भन्ने कुराकानीहरू। अनि त्यसका साथसाथै समग्रमा हेर्दा 2024 तपाईँ सफल वर्षको रूपमा लिनुहुन्छ कि होइन, धेरै नै अप्ठ्यारो परिस्थितिहरू रह्यो, आफूले नसोचेको जस्तो कुराकानी हो, सो खासै चित्त बुझ्दो वर्ष रहेन भन्ने पनि हुनसक्छ। नो वरिज, लाइफमा हरेक कुरा सदैव होइन हामीले सुखद नै पाउँछौँ भन्ने छैन। त्यसको साथसाथै वर्ष त झन् त्यसमा 365 डेजहरू हुन्छ। सो let's see हाम्रो नेक्स्ट कलरको कस्तो रह्यो त 2024 साल। Let's have a recap. Hello
Hello दिजु दर्शन।
दर्शन, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई।
नमस्ते दिजु, नमस्ते सुदीप सर परिवार, तपाईँको परिवारलाई पूजा गरिदिएँ म। हिजो हिँडेको बेलुका नाइट, आज बिहान 5 बजी पुगेँ पोखरा।
हजुर
तपाईँले ह्याप्पी न्यु इयर 2025को शुभकामना।
हजुर
सबै परिवारलाई, तपाईँको परिवारलाई उन्नति प्रगति राम्रो होस्, स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद युवराजजी। यहाँ अनि यहाँको परिवारमा पनि सुस्वास्थ्य र सुखद दिनहरूको मङ्गलमय शुभकामना 2025 सालको है त।
हजुर
अनि अहिले कता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले?
हजुर, हस् हस्, thank you दिजूलाई। म अहिले लेक साइडमा हो।
लेक साइडमा हुनुहुन्छ?
हजुर अँ।
ओके, सो लेक साइडमा हुनुहुन्छ। सो कति दिन बस्नुहुन्छ पोखरा?
म 3 तारिक फर्किन्छु। गेस्टहरू अस्ति नै आएको थियो प्लेनमा।
हजुर।
अनि म चाहिँ खाली गएको बिहानै, के अरे हिजो बेलुका खाली आएको गाडी लिएर।
हजुर।
अनि उनीहरू अब अहिले घान्द्रुकबाट आउँदैछ, अनि यहाँ बस्नुहुन्छ। म यहीँ लेक साइडमा छ। अनि भोलि घुम्ने पर्सि दिउँसो घुमेर बेलुका 2-3 बजीतिर फर्किने हो।
है, सो लेक साइडमा हुनुहुन्छ भन्नुभयो है।
हजुर, अहिले एकदम। तर हिजो चाँडो आइपुग्यो भए धेरै राम्रो हुन्थ्यो। यो गुरुङ लोसारको फेस्टिभल भएर यहाँ रोडमा एकदम रमाइलो पनि हुन्थ्यो। तर अहिले पनि तपाईँको जामहरू छैन, सबै गाडीहरू बन्द गरेर अहिले फेस्टिभल।
तर आज पनि त्यहाँ रमाइलो नै होला युवराजजी, किन भन्दाखेरि लेक साइडमा होइन।
अहिले पनि रमाइलो छ दिजु, किन छ भने गाडीहरू जान दिएको छैन।
हजुर,
ठाउँ ठाउँमा मोमोहरू, एमोरीहरू, नेवारी खाजाहरू, आफ्नो आफ्नो कल्चरहरूको।
त्यो स्ट्रिट फेस्टिभल हुन्छ कि पोखरामा तपाईँको हरेक वर्ष अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा होइन, 3 दिनको स्ट्रिट फेस्टिभल लाग्ने गर्छ पोखरा लेक साइडमा।
हजुर हजुर
त्यहाँ एकदमै रमाइलो माहौल हुन्छ है, त्यही माहौल छ होला के के छ?
हजुर। एकदम माहौल छ, किनभने यहाँ अलिकति साँघुरो छैन। यहाँ फेस्टिभल देखाउनलाई काठमाडौँ भयो अलिकति फेस्टिभल देखाउनलाई अलिकति साँघुरो छ ठमेलमा। यहाँ चाहिँ प्रायः मान्छे विभिन्नै ठाउँबाट आउँछ यहाँ न्यु इयर मनाउनलाई, किनभने यहाँ अलिक खुल्ला छ, अलिक त्यो अब चाप बढेको हुँदैन। अब ठमेल जस्तोमा अलिक चाप बढेको भएर प्रायः पोखरा कोही घान्द्रुक, हिजो अस्ति नै घान्द्रुक गएर आज आइपुगेर आज मनाउँछ 12 बजीतिर। जे होस् यहाँ अलिक खुल्लम भएको भएर यहाँ प्रायः विभिन्नै ठाउँबाट आएको हुन्छ कि यहाँ चाहिँ मनाउनलाई।
हजुर, आज एकदमै रमाइलो माहौल हुन्छ लेक साइडमा होइन, स्ट्रिट फेस्टिभलले गर्दा।
हजुर।
तपाईँ के गर्नुहुन्छ, एकछिन घुमघाम निस्किनुहुन्छ कि होटेलमा बसिराख्नुहुन्छ?
होइन, म दिजु घुमेर अनि यहाँ क्याफेमा चिया खाँदैछु म।
ए, तपाईँ चाहिँ अब घुमेर आइसक्नु भयो है।
हजुर हजुर, 16 नम्बर स्ट्रिटमा बसिरहेको छु म।
सो हजुर, सो युवराजजी, अब आज होइन 2024 सालको अन्तिम साँझ है, अब भोलिदेखि त नयाँ वर्षलाई हामीले स्वागत गरिसकेका हुन्छौँ।
हजुर हजुर
सो 2024 साल सकिँदै गर्दा हामी 2024 सालको एउटा रिक्याप लिइरहेका छौँ होइन, के कस्तो रह्यो त यो साल भनेर है।
हजुर
सो 2024 साल युवराजजीको लागि कस्तो रह्यो?
हजुर।
सुखद रह्यो, दुःखद रह्यो, कस्तो रह्यो त समग्रमा कुराकानी गर्नुपर्दा?
मलाई दुइटै भयो दिजु, एउटा दुःख पनि भयो, किनभने मामु बिरामी भएको पनि भएको थियो। अनि एक त अब कामको लागि एकदम बिजी पनि भयो, सुख पनि भयो, दुःख पनि भयो, बराबर नै भयो।
हजुर हजुर
अब आउने दिनमा अब 25मा के हुन्छ अब त्यो आफूले थाहा हुन्न। अब जे होस् राम्रै हुनुपर्छ सबैजनालाई, जति पनि मान्छे मरेर गएको छ उनीहरूलाई नि अझै आत्माको शान्ति पाओस्, जति पनि जीवी जनावरहरूलाई पनि शान्ति पाओस् भन्ने चाहिँ म एकदम मनमा चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर है
अब जति छ उति आफ्नो नसिबमा जे लेखेको छ त्यही भोग्ने हो, तर पनि भयो भन्दैमा मातिनु पनि हुँदैन रे। के भन्थ्यो नि उखान, मलाई भन्न आएन दिजु, त्यस्तै हो। तर जे कुरामा पनि अलिकति चित्त बुझाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई।
है। अब 2024 साल अब यहाँको अनुसार है, तपाईँको अब आमा बिरामी हुनुभयो त्यो हिसाबले चाहिँ दुःखद रह्यो, तर कामकाजको हिसाबले तपाईँ बिजी बिजी नै हुनुहुन्थ्यो होइन।
हजुर
सो यो वर्ष तपाईँ बिजी नै रहनुभयो, त्यही भएर हामीलाई पनि धेरै कल तपाईँले गर्न भ्याउनु भएको थिएन बिजी भएर है।
हजुर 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 हजुर।
सो एकदमै राम्रो होइन, आफ्नो करियरमा आफ्नो कामकाजमा बिजी रहनु भनेको। तर अब त्यही हो, परिवारमा कसैको स्वास्थ्यमा केही अब तलमाथि भयो भने अलिकति अप्ठ्यारो पनि हुने गर्दछ त्यो दिनहरू है। तर जस यहाँको आमालाई अहिले ठिक छ नि होइन?
हो, तर ठिक छ दिजु, ठिक छ। तर 2024मा चाहिँ हजुरलाई एकदम लक्ष्मी भित्रिनु भएको छ, राम्रो भएको छ हजुरलाई। यो 2024 मात्रै नभइकन 2025मा पनि अझै राम्रो होस्, मैले देख्नु पाओस्, मैले नदेखे नि मैले सुन्नु पाओस् भन्न चाहन्छु म दिजु।
हजुर हजुर। अनि युवराजजी, 2024मा मेरो घरमा लक्ष्मी होइन नारायण चाहिँ भित्रिनु भएको।
हजुर हजुर। हो, मलाई थाहा छ कुन चाहिँ के लक्ष्मी भित्रेको छ छैन मलाई थाहा छ कि दिजु।
हजुर
तर लक्ष्मी भित्रेको एकदम राम्रो हो। तर मैले चाहिँ पहिल्यैदेखि दिजुले हुन्छ नि, अब हजुरहरूले हामीलाई नबोलाए पनि मैले सुनेको देखेको होइन, हुन्छ नि, अब फेसबुकमा देखेको, तपाईँले अब टिकटक हाल्ने बेलामा देखेको, अब हुन्छ नि, मैले चाहिँ मेरो भित्री मनमा चाहिँ मलाई चाहिँ लक्ष्मी नै भित्रिन्छ भन्ने चाहिँ मलाई विश्वास थियो।
हजुर हजुर।
तर
पक्कै पनि अब लक्ष्मी त हरेक घरमा हरेक परिवारमा भित्रिएकै राम्रो हो होइन, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
हो, राम्रो हो। तर तपाईँ एकदम लक्की हुनुहुन्छ। किन लक्की हुनुहुन्छ भने 2024मा तपाईँले एकदम राम्रो पनि भएको छ। अब यो 25 पनि राम्रो हुन्छ भन्ने मलाई एकदम आशा छ।
हजुर, धेरै धेरै धन्यवाद युवराजजी, सदैव तपाईँले होइन हामीलाई आफ्नो प्रार्थनामा राख्नुहुन्छ सदैव हाम्रो लागि होइन।
हजुर
तपाईँ जुन पनि मठ मन्दिर पुग्नुहुन्छ त्यहाँ हाम्रो लागि प्रार्थना गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
अनि यहाँ अनि यहाँको परिवारमा सुस्वास्थ्य रहोस्, यहाँको कामकाजमा अझ धेरै वृद्धि रहोस् भनेर शुभकामना दिन चाहन्छौँ 2025 को लागि है त युवराज?
हजुर हजुर, छुट्टिने भन्दा हाम्रो सबै हाम्रो मिडियामा हाम्रो दाजुहरूलाई एकदम शुभकामना। दिजु टाढो भए पनि जहाँ भए पनि त्यतिकै थाहा पाइहाल्छ। हजुरलाई अझै राम्रो होस्, देख्नु पाओस्। यो कार्यक्रम चलाउन नपाए पनि हामीले देखिन्छ, सुनिन्छ, अझै राम्रो देख्नुहोस्, यो आँखाले देखिन्छ, अझै राम्रो होस् भन्न चाहन्छु म। सबैजनालाई शुभकामना भन्दै छुट्टिन्छु।
हस्, धेरै धेरै धन्यवाद युवराजजी, अनि happy new year 2025 in advance यहाँलाई अनि यहाँको परिवारमा भनेर भन्न चाहन्छौँ।
हस् दिजु, हस्, thank you.
सो अब हाम्रो युवराजजीको चाहिँ 50-50 रह्यो 2024को कुराकानी गर्नुपर्दा उहाँको अनुसार होइन, उहाँको आमा अलिकति अस्वस्थ रहनुभएको थियो, त्यो कुरा हामीले पनि थाहा पाएका थियौँ उहाँसँग कुराकानी गर्दा होइन। त्यो कुराले अलिकता असहज, अलिकता दुःखद केही दिनहरू उहाँका बिते, तर उहाँको कामकाजको हिसाबले चाहिँ उहाँ धेरै नै बिजी रहनुभयो होइन। सो उहाँले हाम्रो रेगुलरली कल गर्ने गर्नुहुन्थ्यो, तर उहाँको व्यस्तताले गर्दा उहाँले खासै धेरै कल गर्न पाउनु भएको थिएन। सो समग्रमा हेर्दा 50-50 फर युवराजजी, अनि अब हाम्रो विनोदजीको लागि चाहिँ कम्प्लिटली अ हेल्दी इयर 2024 रह्यो। सो एकदमै राम्रो कुरा। हामी आशा गर्दछौँ हाम्रो हरेक कलरको, हरेक भ्युवरको अब आउने नयाँ वर्ष specially first thing first a healthy new year रहोस् 2025 भनेर भन्न चाहन्छौँ। किन भन्दाखेरि हेल्थ is wealth, स्वस्थ रहनु भयो भने त्यसपछिका कुराहरू सेकेन्ड्री हुन् हरेक कुरा लाइफमा होइन। सो तपाईँ फर्स्टली हेल्दी हुनुहोस्, त्यसपछि तपाईँको जीवनमा के कसो गर्ने भन्ने कुरा अब 365 डेज त छँदैनछन्। So with this note we are now heading to our another break. You guys just enjoy the song. So for the one last time, I'm here to welcome you back for the last episode of the year 2024. So आजको हाम्रो यो एपिसोड, त्यसका साथसाथै 2024 सालको अन्तिम एपिसोडबाट पनि बाई बाई भन्ने बेला भइसकेको छ। So before we welcome the brand new year 2025, 2024 जस्तो रह्यो तपाईँको होइन, सुख दुःख जे जस्तो, it's your life होइन। तपाईँले ती दिनहरू भोगेर आजको दिनसम्म आइपुग्नु भयो। आफूले सोचे अनुरूपका दिनहरू पनि रह्यो होलान्, धेरै भोगाइहरू पनि रह्यो होलान् होइन। त्यो भोगाइबाट केही न केही तपाईँले सिक्नुभयो होला होइन। सो त्यो भोगाइबाट सिकेका सकारात्मक कुराहरूलाई लिएर तपाईँ प्रवेश गर्नुहोस् 2025मा, अनि आफूले सोचे अनुरूपका दिनहरू पक्कै पनि तपाईँहरूले पाउनुहुनेछ। Because every past year is a lesson learned होइन। सो विगतका ती 365 दिन हाम्रो लागि सिक्ने मौकाहरूका दिनहरू रहेका हुन्छन् होइन। सो जुन जुन कुरा हामीले ती बितेका दिनबाट सिकेका हुन्छौँ, आउँदा दिनहरूमा हामी त्यो लागू गरेर त्यो दिनहरूलाई आफूले सोचे अनुरूपको हामीले बनाउन सक्छौँ, आफूले सोचे अनुरूपको हामीले रिजल्ट पाउन सक्छौँ। That's why let's always be thankful for the past days. जुन पनि दिनहरू हामीले बिताए, त्यो बितेका दिनहरूको लागि पनि हामी थ्याङ्कफुल हुनुपर्छ। किन भन्दा सायद त्यो दिनहरू हामीले नभोगेका भए आजको दिनसम्म हामी जुन स्टेजमा आइपुगेका हुन्छौँ, यो पर्सनालिटी वाइज, यो करियर वाइज, यो फ्यामिली वाइज, यो एटिट्युड वाइज, एभ्रिथिङ, ती विगतका दिनहरूको श्रेय एकदमै ठुलो हुने गर्दछ। So be it good one or the bad ones होइन, जे जस्तो भए पनि। So guys, with that note, फेरि पनि हामी यहाँ सम्पूर्णलाई, हाम्रो प्यारो दर्शकहरूलाई नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। यहाँका सम्पूर्ण सकारात्मक इच्छा आकाङ्क्षाहरू पुरा हुन् अनि फर्स्ट थिङ फर्स्ट, सबैजना स्वस्थ रहनुहोला यो आउँदो नयाँ वर्षमा भनेर भन्न चाहन्छु। यति भन्दै अर्को कुरा, let's make a promise कि तपाईँहरू हरेक दिन हामीलाई लाइभ हेर्नुहुनेछ कान्तिपुर टिभी HD र हाम्रो फेसबुक पेजबाट। त्यसका साथसाथै हामीलाई कल गर्नुहुनेछ in our numbers which are 5192002 and 5192003. And I will see you guys in the new year 2025. Till then, take care and have a great, great evening. Bye bye. Happy New Year, guys. Have fun.